नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, आज हामी देशको कर्णाली अञ्चल र त्यहाँ धेरै वर्ष पछाडि परेको ठुलो खडेरी र त्यसका कारणले भइरहेको खाद्य सङ्कटका विषयमा केन्द्रित भएर कुराकानी गर्न खोज्दैछौँ। देशमा ठुल्ठुला परिवर्तन भए भनिरहँदाखेरि र ठुल्ठुला परिवर्तन भइरहँदाखेरि पनि देशको एउटा त्यस्तो भूगोल जहाँ कुनै पनि अधिकारहरू पुग्न सकेका छैनन् र अझै पनि हामी घाँस बाँस र कपास भित्रै रहेर कसरी घाँस बाँस र कपास अथवा ती आधारभूत आवश्यकताहरू नै कसरी जोहो गर्न सक्छौँ भनेर मात्रै केन्द्रित भइरहेका छौँ वर्षौँदेखि र पनि सकिरहेका छैनौँ। त्यही दुःखद यथार्थ कोट्याउँदैछौँ। हामीसँग कुराकानीका सिलसिलामा हुनुहुन्छ मुगुका पूर्व सभासद चन्द्रबहादुर शाही। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ अहिले मुगुतिरको हालखबर?
मुगु मात्रै होइन, सिंगो कर्णाली अञ्चल यतिखेर हरेक पीडाले छटपटी रहेको छ। भोकमारी छ, खानेपानीको समस्या छ। भोकमारीको कारणले, खैरीको कारणले गर्दा कैयौँ मान्छेहरू विदेश पलायन भएका छन्। 40 वर्षकै यता ठुलो खडेरी परेको छ। गाउँ बस्ती खाली छन्। आज खाद्यान्नकै लागि, पेट पाल्नकै लागि मान्छे गाउँ बस्ती छोडेर विदेश पलायन भइरहेका छन्। खडेरीकै कारणले गर्दा पानीका मूलहरू सुकिरहेका छन्। यहाँसम्म कि मान्छे मात्र होइन, पशुपन्छी पनि वन जङ्गलमा घाँस छैन, खोला नालामा पानी छैन। मान्छे सँगसँगै वन्यजन्तु, पशुपालन गरिरहेका किसानहरू र पशुपन्छीहरू पनि भोक र रोगले छटपटिरहेको अवस्था कर्णालीमा छ।
यहाँले अघिल्लो संविधान सभामा मुगुबाट प्रतिनिधित्व गर्नुभएको थियो, त्यसकारणले मुगु हुँदै म कर्णाली अञ्चलका सबै जिल्लाहरू र त्यो क्षेत्र त्यहाँका यथार्थहरूमा हामी एकपछि अर्को गर्दै जाउँला। भनेपछि तपाईँले भन्नुभएको त्यहाँ आधारभूत आवश्यकता मान्छे पशुपन्छी सबैका लागि बाँच्नका लागि जे जे चाहिने हो नि, केही पनि छैन।
छैन, किनभने 40 वर्षकै ठुलो खडेरी परेको छ। साउनबाट यो चैतको 1 गतेसम्म जुन किसिमले वर्षा हुनुपर्ने, जुन किसिमले हिमपात हुनुपर्ने, त्यसरी वर्षा पनि भएको छैन। हिउँदमा हिउँ आउनुपर्ने, अहिले कर्णालीका डाँडाकाँडा हिउँले ढाकिएको हुनुपर्ने हो, तर अहिले कर्णालीका ती डाँडाकाँडा सब सुकेका छन्। खोला खाल्सीमा पानीका मुहान बगिरहनु पर्ने, अहिले खोला खाल्सीहरूमा पानीका मुहान सुकेका छन्। यति मात्र होइन, नदीहरू पनि सुकिरहेका छन्। कर्णाली नदी जुन बिन्दुमा बगिरहन्थ्यो, आज त्यो कर्णाली नदी पनि सुकेको छ। कहिल्यै नघट्ने रारातालको पानी पनि सुकिरहेको छ। अनि मान्छेलाई मात्रै होइन, पशुपन्छीलाई पनि यो खडेरीले गर्दा ठुलो असर पारिरहेको अवस्था छ।
न्युज आइरहेछन् कि जुन खडेरी यहाँले पनि भनिसक्नुभयो 40 वर्ष यताकै सबैभन्दा ठुलो खडेरी, पानी परेको छैन, हिमपात भएको छैन, पुरै सुक्खा छ, उजाड छ र त्यहाँ किसानहरूले अब अहिले हामी कुरा गरिरहँदाखेरि दुईवटा बाली होइन, मुख्य रूपमा यो वर्ष दुईवटा बाली गुमाइसके। अनि सुनिएको छ कि त्यहाँ पानीको मुहानहरू पनि सुकिसके र पानीको मुहान सुकेकै कारणले गर्दाखेरि त्यो ठाउँ नै छोडेर जानुपर्ने सम्मको अवस्था आइसक्यो भनेर, यथार्थ यही हो नि होइन?
हजुर, एउटा कार्तिके बाली मान्छेले लगायो, असारमा बाली लगायो, खेतमा धान रोप्यो, पाखामा पाखे बाली लगाए, तर बाली लगाइसकेपछि त्यो खेतमा हँसिया लिएर किसान धान काट्न खेतमा गएन। पाखाको कोदो बाली र अन्य अब पाखे बाली काट्नको लागि पाखामा किसान गएन। गाई बस्तुलाई चरीचरणकै लागि छोडिदिए। अनि मान्छे खेतबारीमा बाली लगाउन गयो, बाली काट्न गएन।
अनि हिउँदे बाली हुन्छ कि भनेर फेरि बाली लगायो। त्यो हिउँदे बाली अहिले जो पाखा पखेराहरूमा लगाइएको बाली त्यो उम्रेन। नउम्रिसकेपछि दुई दुई बाली सँगै जनताले बेहोर्नु परेको छ। यतिसम्म कि अब किसानलाई बिउ पनि रहेन र कसैको त खानाकै कारणले गर्दा जिउ पनि रहेन। किनभने आज एक दिन खाने त्यो खाद्यान्नले मान्छेले 4 दिनसम्म खानुपर्ने अवस्था त्यहाँ सिर्जना भएको छ, जसको कारणले गर्दा विभिन्न रोगहरूले च्यापिरहेको छ। मान्छे खाना नपाएर मर्यो भनेर भनिरहेका छैनन्, तर यो रोग लाग्यो ऊ रोग लाग्यो भनेर भनिरहेका छन्, तर कारण खानासँग जोडिएको छ, कारण खाद्यान्नसँग जोडिएको छ।
खाना अथवा खाद्यान्नसँगै जोडिएको कारण छ। खाद्यान्नको चरम अभाव छ, खाद्यान्न पुगेको छैन, पुग्यो भने पनि मुस्किलले थोरै पुगेको छ, जति परिमाणमा चाहिने हो आवश्यकताभन्दा धेरै निकै कम पुगेको छ, गुणस्तरहीन पुगेको छ, त्यो पनि कारण होला होइन? अनि रोग लाग्यो, रोगले गर्दाखेरि मृत्यु भयो।
पुरै अब मान्छे अहिले मुगुलाई मात्रै आवश्यक 6333 मेट्रिक टन खाद्यान्नको अभाव छ
त्यो मासिक भन्नुभएको कि तत्काल आज चाहिने त्यो
यो वर्षको।
यो वर्षको?
तर त्यहाँ उत्पादन भएको छ 2830 मेट्रिक टन मात्रै अब उत्पादन भएको छ।
खडेरीका बावजुद यति भए पनि उत्पादन चाहिँ भयो,
अहिले मुगु जिल्लाका 24 गाविस, 24 गाविस मध्ये 12 गाविसलाई खाद्यान्न सङ्कटग्रस्त गाविस भनेर जिल्ला खाद्य सुरक्षा सञ्जालले घोषणा गरेको छ।
घोषणा गरेको छ।
12 गाविस खाद्यान्न सङ्कट उन्मुख गाविस भनेर घोषणा गरेको छ। उन्मुख भन्दाखेरि खाद्यान्न सङ्कट पर्दैछ। 12 गाविस खाद्यान्न सङ्कट परिसक्यो र मान्छे गाउँ बस्ती छोडेर भागिसक्यो।
परिसक्यो, त्यो परिसक्यो, अरू पनि पर्नेवाला छ।
गाउँ बस्तीमा अहिले मान्छे छैनन्, धेरै जसो गाउँ बस्ती छोडेर मान्छे अब भारत पलायन, विदेश पलायन भइसके। यदिसम्म कि काम गर्न सक्ने सबै गाउँका मान्छेहरू आफ्नो सब परिवार सहित लिएर अहिले इन्डियाका कुना काप्चामा काम गरिरहेका छन्। तर हिँड्न नसक्ने, काम गर्न नसक्ने त्यो घरमा ती बुढी आमा, ती बुढा बालाई खानाको जोगो गर्नको लागि इन्डियामा एक हप्ता काम गरेर अनि इन्डिया अबको एक हप्ता काम गरेको त्यो कमाइले एकजना मान्छेलाई नेपालगञ्ज पठाएर नेपालगञ्जको ट्र्याक्टरमा चामल किनेर हालेर अनि त्यहाँबाट गमगढी सदरमुकामसम्म ट्र्याक्टरबाट पठाउने र गमगढी सदरमुकामबाट गाउँका खच्चरहरूले त्यो खाद्यान्न गाउँमा पुर्याइदिएर आज ती वृद्ध बुवा आमा र त्यो हिँड्न नसक्ने आफन्तहरूलाई जुन पालिरहेको अवस्था हाम्रो अगाडि जगजाहेर छ। त यसो भएकोले अहिले अब स्कुलमा पढिरहने विद्यार्थीहरू पनि त्यो गाउँ बस्तीमा छैनन्। किन छैनन् भने आज खानाकै लागि समस्या छ, घरमा बसौँ भने खाना छैन, अनि त्यहाँ वरपर काम गर्ने त्यो किसिमको योजनाहरू, त्यो किसिमको प्रोजेक्टहरू अनि त्यो वातावरण छैन।
वातावरण पनि छैन। तपाईँले त्यसो भनिरहँदाखेरि कर्णालीका समस्याहरूको विषयमा भनिरहँदाखेरि एउटा सचित्र मैले कल्पना गरिरहेको छु कि कर्णालीमा मुगु, हुम्ला, कालीकोट लगायतका जिल्लाहरूको दैनिकी कसरी चलिरहेछ भनेर। तपाईँ अझै स्पष्ट बनाइदिनुहोस् न। जस्तै तपाईँले भनिसक्नुभयो अलिकति खुट्टा लागेका, हिँड्न सक्ने, अलि टाठा बाठा केही उमेर पनि भएकाहरू त्यहाँबाट भारत पलायन भएका छन्, आफ्नो गुजारा चलाउनको लागि घरमा बसेर काम गर्न काम पनि छैन, खाने खाना पनि छैन, पानी पनि छैन, केही पनि छैन। जो त्यहाँ बसिरहेछन् नि उनीहरूको एउटा दैनिकी बिहान उठेदेखि बेलुका नसुत्नुन्जेलसम्मको सामान्य मान्छेको त्यहाँ अहिले बस्नेको दैनिकी कसरी चलिरहेछ?
अहिले गाउँमा जो मान्छे बसिरहेका छन् उनीहरूको दैनिकी भनेको खैरेको कारणले पानी सुकिरहेको छ। बिहानै उठेर अर्थात् रातभरि नै पानीको धारामा लाममा बस्छन्।
कति टाढा जानुपर्छ पानी लिन?
1 घन्टा 2 घन्टा टाढाको अब एउटा कुवा हुन्छ, अर्थात् पानीको धारा हुन्छ, अनि कम्तीमा 1 घन्टा 2 घन्टाको टाढाको बस्तीमा पानीको धारा छ, पानीको कुवा छ, अनि त्यहाँ लाममा बस्छन्।
कम्तीमा 1 घन्टा 2 घन्टा।
अनि त्यहाँ पानी ल्याइसकेपछि अनि त्यो खडेरीग्रस्त त्यो आफ्ना भिरपाखाका बस्तीहरू जहाँ छन्, खेतगराहरू जहाँ छन्, अनि त्यही बस्तीहरूमा टल्ल हेरेर बसिरहेको अवस्था हो। किनभने त्यहाँ बाली छैन। त्यही जुन भारतको कुना काप्चामा काम गरिरहेको छोराले कमाएको खाद्यान्न गाउँमा खच्चरले अनि कतिखेर पुर्याउला भनेर त्यो खच्चर आउने बाटो हेरेर बसिरहेका छन्।
आफन्त भारत जानेहरू भारतबाट पठाउनेहरू त त्यो बाटो हेरेर बस्लान्, कसैको त आफन्तहरू भारतमा कमाउन नगएका पनि होलान् नि, उनीहरूले चाहिँ के गर्छन्?
कमाउन सक्ने जति भारतमा गइसकेका छन्, कमाउन सक्ने जति भारतमा गइसकेका छन्। किनभने कर्णाली भनेको सधैँ खडेरी परिरहने अब ठाउँ हो, सधैँ अब चिस्यान कम भएको ठाउँ हो। तर अहिले 40 वर्षकै ठुलो खडेरीका कारणले गर्दा पहिलो योभन्दा अगाडिका वर्षहरूमा एक गाउँमा खाद्यान्न उत्पादन नभयो भने अर्को गाउँमा हुन्थ्यो, अर्को गाउँमा भएन भने अर्को गाउँमा खाद्यान्न हुन्थ्यो। अनि पैँचो गरेर अर्थात् अब गाई बस्तु साटासाट गरेर पनि मान्छे खाद्यान्नको जोगो गर्थे। तर अहिले सबै बस्ती उस्तै भएकोले मुख्य कुरा एक गाउँबाट अर्को गाउँमा खाद्यान्न पाइन्छ भन्ने अवस्था त्यहाँ छैन। किनभने सबैलाई खडेरी लागेको छ, सबैको घरमा खाद्यान्न छैन। त्यसो भएकोले काम गर्न नसक्ने मान्छेहरू, इन्डियामा काम गर्न जान नसक्ने मान्छेहरू अनि गाउँमा छन्। उनीहरूले जो जो इन्डियामा काम गर्न गएका छन् र उनीहरूले पठाएका छन् खाद्यान्न, अनि त्योबाट भोलि मेरो छोराले पनि ठुलो भयो भने त्यसरी इन्डिया जाउला, अर्थात् यहीँको पनि कुनै पनि विकास निकासमा काम गर्ला, अनि त्यो पैसो आइसकेपछि तपाईहरूको सापटी तिरौला भनेर एक आपसमा अनि पैँचो गरेर एक आपसमा सापटी गरेर अहिले दिन गुजारा गरिरहेको अवस्था छ।
हुन्छ, हामी यो प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ। आजको छ प्रश्नमा हामी कर्णाली अञ्चलका विभिन्न जिल्लाहरूमा देखिएको खाद्य सङ्कट लगायतका समस्यामा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। मुगुका पूर्व सभासद चन्द्रबहादुर साई हामीसँग हुनुहुन्छ। पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ छ प्रश्नमा। कुराकानीले फेरि अगाडि बढाउँ। हामीले विश्रामभन्दा अगाडि अहिले 40 वर्ष यताकै ठुलो खडेरी पर्दाखेरि जस्तो किसिमको सङ्कट त्यहाँ परेको छ कर्णालीमा, त्यो विषयमा केन्द्रित भएर कुराकानी गरौँ। हुन त अहिले 40 वर्ष यताकै ठुलो खडेरी भएर सङ्कट झनै गहिरिएको हो, तर वर्षौँदेखि हामी त्यहाँ खाद्यान्न भएन, अभाव भयो भन्ने विषयमै केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। किन हामी त्योभन्दा अगाडि बढ्न सकिरहेका छैनौँ? सरकारले अथवा सम्बन्धित निकायहरूले यसमा किन हेर्न सकिरहेका छैनन्?
मुख्य कुरा पहिलो प्रचण्ड कर्णाली का जो मुद्दाहरू उठ्छन्, सरकारले अहिले होइन, हिजोदेखि नै कर्णालीलाई जुन मुद्दा उठान गरिन्छ र त्यो मुद्दाको निराकरण सरकारले अहिलेसम्म पनि गरिरहेको अवस्था छैन।
उठान मात्रै हुँदै आइरहेछ, चुनावमा भोट माग्ने बेलामा मात्रै मुद्दा उठ्ने गर्छ।
उठान मात्रै अनि उठान मात्रै हुने र त्यसको निराकरण नहुने, किनभने जोसुकै या कम्युनिस्ट सरकार आउन् या कुनै पनि अब लोकतान्त्रिक सरकार आउन् या पुँजीवादी सरकार आउन् या साम्यवादी सरकारका नेता जो जति आए पनि कर्णालीका इस्यु उठ्छन्, कर्णालीका मुद्दा उठ्छन् र त्यो मुद्दाको सुनाइ अब सरकारले गर्दैन।
तपाईँ त्यहाँबाट उठ्दाखेरि पनि मुद्दा यही उठाउनु भएको थियो होला, समाधान चाहिँ गर्न सक्नु भएन है।
अनि हामीले पनि अब यी मुद्दा उठायौँ, तर ती मुद्दाहरू सरकारले कसरी अब दिगो समाधान गरिन्छ त, अब त्यो त्यतातिर सरकार अहिले पनि लागिरहेको छैन। अहिले अब कर्णालीका जनताले जुन यो संविधान सभामा जुन किसिमको त्याग तपस्या गरे, कमसेकम हिजोका लोकतान्त्रिक सरकारले केही गर्न सकेन। हिजोको अब पञ्चायतले केही गर्न सकेन। अबको गणतान्त्रिक सरकारले, संविधान सभाबाट आउने सरकारले कर्णालीका मुद्दालाई कमसेकम हेर्छ, कर्णालीका मुद्दालाई एड्रेस गरेर अगाडि बढ्छ भनेर जुन सपना देखेका थिए, तर संविधान सभाबाट संविधान बनेर अगाडि बढिसक्दा पनि जुन कर्णालीका मुद्दा जिउका तिउँ छन्, अहिले पनि कर्णालीका मान्छेहरू खाना नपाएर छटपटिनु पर्ने, पानी नपाएर छटपटिनु पर्ने, औषधि उपचार नपाएर अनि छटपटिनु पर्ने यथावत रह्यो। यही भएकोले हामीले अहिले सङ्कटग्रस्त गाविसहरू बाट भारत जाने जुन 87% मान्छेहरू भारत गएका छन् अनि त्यो घरधुरी सङ्ख्या 25%ले उनीहरू भारत गएका छन्। यो भइसकेपछि हामीले सरकारलाई अब घचघच्याउनको लागि मुगुका सबै जनप्रतिनिधिहरूले 72/9/14 गते जिल्ला सिडिएको अध्यक्षतामा दैवी प्रकोपको मिटिङ बसी मुगुमा खाद्यान्न नपाइकन अनि मान्छे मर्न सक्ने अवस्था भएकोले तत्कालको लागि अनि राहत उपलब्ध गराइदिन भनेर हामीले सर्वदलीय सर्वपक्षीय निर्णय गरेर प्रधानमन्त्रीलाई दियौँ।
यो चाहिँ यो पुस महिनाको कुरा होइन,
अनि यो पुस महिनाको कुरा, अनि त्यसपछि वैशाख लाग्न अब लागिसक्यो।
माघ फागुन चैत वैशाख लाग्न लागिसक्यो।
त्यसपछि म कर्मशा हाम्रा पहलको बारेमा म यहाँ जुन कुरो राख्दैछु, अनि त्यसपछि सोही दिनमा हामीले खाद्य सुरक्षा सञ्जाल भन्ने अब जिल्लामा एउटा संस्था छ, त्यो पनि सरकारको मातहतमा छ। अनि त्यसको मिटिङ बसेर पनि यो खडेरी भनेको पनि दैवी प्रकोप हो, यसले तुरुन्तै यो समस्या समाधान गर्नुपर्छ, यदि यो छिटो छरितो गरिएन भने मानवीय सङ्कट पर्छ भनेर प्रधानमन्त्रीलाई हामीले त्यो जुन निर्णय गरेर हामी काठमाडौँ आयौँ। काठमाडौँ आएर अनि सबै दलका नेताहरूले अनि त्यो प्रधानमन्त्रीलाई लेख्यौँ।
छोटकरीमा भन्नु होला है, हामीसँग कम समय बाँकी छ।
अनि प्रधानमन्त्रीले अनि अर्थमन्त्रीलाई एउटा चिठी लेख्नुभयो। अनि अर्थमन्त्रीले राष्ट्रिय योजना आयोगलाई चिठी लेख्यो। राष्ट्रिय योजना आयोगले अनि सरकारवाला मान्छे बोलाएर छलफल गर्यो। अनि सरकारवाला मान्छेसँग छलफल गरिसकेपछि क्याबिनेटमा छलफल भयो। क्याबिनेटले आपूर्ति मन्त्रीलाई ल आदेश गर्यो। आपूर्ति मन्त्रीले जुन किसिमले हिजो खाद्य संस्थान चलिरहेको थियो त्यो किसिमले अनि खाद्यान्न कोटा बढाउने, मुगुका जनताले कर्णालीका जनताले राहत मागेका हुन्, तर खाद्यान्न कोटा मागेका होइनन्। अनि आपूर्ति मन्त्रालयले कोटाको लागि सरकारसँग थप बजेट माग्यो। अनि यो मागिसकेपछि हामीलाई कोटा चाहिएको होइन, हामीलाई राहत चाहिएको हो पीडितलाई भन्यौँ। अनि त्यसपछि त्यो कुराको पनि सुनाइ नभइसकेपछि राष्ट्रिय मानवाधिकार आयोगमा कर्णालीका जनताको यो मानवीय सङ्कट उत्पन्न भएको छ, सरकारको ध्यान आकर्षण गराइदिनु पर्यो भनेर राष्ट्रिय मानवाधिकार आयोगलाई समेत पनि हामीले अनि गुहार्नु पर्यो, गुहार्यौँ हामीले।
गुहार्नु पर्ने अवस्था आयो
तर राष्ट्रिय मानवाधिकार आयोगले पनि जति कर्णाली टाढा देखेर होला, अर्थात् कर्णालीमा पहुँच नपुगेको भनेर होला, जुन किसिमले राष्ट्रिय मानवाधिकार आयोगले कर्णालीका मुद्दाको लागि राष्ट्रिय के अरे सरकारलाई अनि जुन किसिमको आदेश गर्नुपर्ने, जुन किसिमको सूचना गर्नुपर्ने, राष्ट्रिय मानवाधिकार आयोगले पनि सरकारलाई त्यो किसिमको सन्देश प्रवाह गरिरहेको अवस्था छैन। तर कर्णालीका जनताले अहिले राहत मागिरहेका हुन्। यो खडेरी त सबै ठाउँमा छ, तर कर्णालीको जनताको जुन अहिलेको खडेरीबाट जुन भोक जन्ने अवस्था सिर्जना भएको छ, यो विशेष ढङ्गले अगाडि बढिरहेको छ।
र यसको तत्काल छिटोभन्दा छिटो समाधान गर्नु जरुरी छ।
समाधान तत्काल समाधान गर्न जरुरी छ, किनभने दुईटा बाली सँगसँगै परिसकेको छ। अनि अब हिउँदको बाली र यो बर्खे बाली त अब इन्डियामा गएर अब जनताले गुजारा गरिरहेका छन्, तर अब आउने बर्खाको बाली पनि अब किसानले त्यसबाट केही प्रतिफल पाउलान् भन्ने आशा छैन, किनभने फर्किने समयमा पनि अहिले पानीको एक थोपा झरेको छैन, किनभने अहिले आलु लगाउने सिजन हो, अहिले कोदो लगाउने सिजन हो, अहिले अनि त्यसपछि मकै छर्ने सिजन हो। यो सिजनमा पनि पानी आएको छैन। अब बाली लगाउने सिजन पनि एकपछि अर्को गरेर गुज्रँदैछ, लगाएको बाली पनि उम्रिने अवस्था छैन। त्यसो भएकोले अब तीनवटा बाली सँगसँगै पर्दाखेरि अब त्यो जनता अब त्यो आफ्नो गाउँ बस्तीमा अब रहने कि अर्थात् भोक भोकै मर्ने कि अर्थात् त्यो ठाउँ त्यो बस्ती छोडेर अनि भाग्ने। तर यो कुरातिर अहिले सरकार, सम्बन्धित निकाय, सबै अब यो सामाजिक क्षेत्रमा काम गर्ने एनजिओ आइएनजिओहरूले जुन किसिमले ध्यान दिनुपर्ने, जुन किसिमले लाग्नुपर्ने त्यो किसिमको लागिरहेको अवस्था छैन। हाम्रो नेपालीको बानी कस्तो छ भने कुनै पनि घटना घटिसकेपछि, कुनै पनि क्षति भइसकेपछि मात्रै ध्यान दिने त्यस्तो रहेको छ कि के गर्नुपर्ने भने।
हस्, समय सकिसकेको छ। यहाँसम्म आइदिनु भयो। कर्णाली अञ्चलमा अहिले देखिएका समस्याहरूको विषयमा हामी कुराकानी गऱ्यौँ, यो जानकारी हामीलाई गराइदिनु भयो, यहाँलाई धेरै धन्यवाद। कर्णाली अञ्चलमा देखिएको खाद्य सङ्कटको समस्यामा केन्द्रित रहेर हामीले मुगुका पूर्व सांसद चन्द्रबहादुर शाहीसँग कुराकानी गरौँ। कर्णाली अञ्चलको यथार्थ यही हो, हामी आगो लागि भइसके पछाडि कुवा खनाउने संस्कृतिबाट माथि उठ्न सकेका छैनौँ र त्यहाँ सरकार र कुनै पनि सरकारवालाहरू पुग्न सकेका छैनन्। मानवीय सङ्कट, चरम मानवीय सङ्कट उत्पन्न भएको छ। यी यावत समस्याहरूमा सम्बन्धित निकायहरूको ध्यान जान जरुरी छ। यही निष्कर्षका साथमा आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।